सिनिक भ्यू आउनु थाल्यो यो।
छैन, यसो बोलेको पनि क्याप्चर गर्न फोनबाट क्याप्चर गरेन मेरो उस टाइम
साथीसित बसेर खाँदा भिन्दै स्वाद हुन्छ नि त बाबु।
त्यो त।
मैले त भात खाएर गएर उसको घर गएँ भने मासु पकायो भने चाहिँ ए फेरि एक थाल जान्छ फेरि। अस्ति भोकै नलागेर त।
सकाइयो है। अब एक दिन फेरि बस्नुपर्छ भरे।
होइन, ज्ञानी सुतिन् क्या फेरि।
त्यो छैनन्।
गीत त बजेन त।
अब नेट गयो नि त।
ए, ज्ञानी पनि सुती, नेट पनि सुती। अनि क्याम्प 7 लाइन मात्रै हो।
राम्रो ठाउँ हेर्ने ठाउँमा सुतेछौँ क्यानाडामा।
टाको बेल
टाको बेलमा कति काम हाने हौ यताउता।
काम गर्नु त म अलिक यहाँ
काम गर्नै आएको हो।
होइन,
अमेरिका गए उता पैसा फल्छन्, भुइँमा थोप्ला पाइन्छ भन्दा आफै कमाउनु पर्दो रहेछ बाबु।
है, त्यो त आफै गर्नुपर्छ, यहाँ त कसैले पाल्दिने छैनन्।
होइन, सुरु सुरुमा 2-3 वर्ष त मजाले काम गर्न सकिन्छ, पछि पछि त अनि बानी अनि।
नेपालमा त पुग्न पाए है टिप्ने नै हो भने जस्तो अर्थ नि त बाबु।
अब यो बेलामा नेपालमा भएको भए काम गर्थ्यो होला त, घरमा बसिकन चटक्क लाएर खाएर अझ पकाएको खाना अगाडि आए पनि गाली गर्थ्यो होला, जहिले एउटै खाना होइन।
गाडी फर्काएर यो कुरो के
नुनै आएको छैन, नुनै आएको छैन, नुन नआए त बरु थपेर खान सक्यो, ठिक हुन्छ नि त।
अहिले अब 2-4 वर्ष काम गरेर नेपाल गयो भने जस्तो दिए पनि आहा कति मिठो छ भनेर खान्छ। तरिका सिकाउँछ नि त अमेरिकाले पनि।
यहाँ त अरू भन्दा नि बेलुका काम गरेर लोत परेर गएको बेला चाहिँ आहा त पस्केर भात खान पायो भने क्या मजा आउँछ क्या।
अहिले हामी नै अब एक्लै, म त एक्लै बस्छु होइन,
एक्लै हो बाबु,
म एक्लै हो। अब के गर्ने,
थाकेर गए पनि होइन,
थाकेर गए पनि खाना पकाउनु मन लागे पनि नमन लागे पनि खाए पनि नखाए पनि आफ्नै हो।
घर नेपालको याद आउँछ है त्यतिखेर।
नेपालको याद त नआउने हुन्छ र आमा त्यो बेलामा। आमामामा,
घर ल खाना ल्या भनेर।
त्यतिखेर कसले अगाडि ल्याएर पस्केर दियोस् भन्ने लाग्ने होइन।
यसले चाहिँ त्यो बिचको बाटै हालेछ क्या म्यापले। होइन, रोटी नै हाल्दै बाँकी छ अझै।
त्यो होमसिक पनि होइन, याद पनि आएको होइन, तर अचानक के त्यस्तो हुँदो रहेछ अहिले पनि।
घर बस्ने छोराछोरीलाई परिवारलाई पनि त त्यही हो नि बाबु। अब यसो सोच्यो पकायो भने खाने बेला होस्, चाडबाड आउँछ होइन, सबैको परिवार जम्मा हुन्छन् गर्छन्।
यहाँ चाहिँ त्यही कुरो पाइँदैन क्या आमा, एकदम यो एक त भएकोलाई पनि घाँडो, नहुनेलाई झन् घाँडो।
हो
अब यहाँ आइसकेपछि मान्छेहरूलाई के सोच्छन् भनेपछि म कमाउने भएँ, म इन्डिपेन्डेन्ट भएँ, म कसको कुरो किन सुन्नु। यहाँ त्यसलाई त्यही घाँडो छ, जोसँग छैन मसँग भइदियो भन्ने लाग्ने। अमेरिकाको यो नीति नियम भन्ने कुरो अझै प्रेमकी गजब कहानी जस्तै हो।
बरु इन्डियाको ठिक माने क्या बाबु, उमेर सन्जेल कमाउँछन् होइन, अनि बुढेसकालमा आएर आफ्नो घरमा आफ्नो उसमा छुट्टै तरिकाले बस्छन् है, म यस्तो हुँ भन्छन्, सबैले मानेका हुन्छन् क्या फेरि छरछिमेकीले सबैले मानेका हुन्छन्, कत्रो मानसित बसेका हुन्छन्।
यहाँ त अब एक्लो एक्लो नै हुन्छ क्या, भोलि पर्सि अब छोराछोरी पनि छोडेर जान्छन्।
यहाँ जति सम्पत्ति कमाएर जति गरेर कसले मान्ने हो, कसले गर्ने हो,
यहाँको नीति नियम नै यस्तो बनाइरहेछ, तपाईँ चाहेर पनि केही भन्न सक्नुहुन्न, न गर्न सक्नुहुन्छ, न त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, के गर्नै सक्नुहुन्न।
केही न केही।
तपाईँकै छोरा होइन, तपाईँले नै जन्म दिएको छोरा पनि 2-4 वर्ष टाढा भएर फोन सम्पर्क भएन, यता भएन उता भएन, दायाँ बायाँ के भयो भने नियमले तपाईँलाई नै त्यो छोरासँग कन्ट्याक्ट नगर या छोरा तपाईँसँग बोल्न नसक्ने बनाइदिन्छ। यस्तो।
हामीले 10-15 वर्षपछि छोराछोरी देख्ने र गर्ने भने कस्तो हुन्छ है।
आफ्नै हो कि होइन पनि कन्फ्युज हुन्छ।
अहिले ती छोराछोरी ती सानैमा हराएकालाई के खोजेर लगेर मिडियाले कस्तो देखाएको है, गाउँ छिमेकीले पनि मानेर
हो नि, पानी खाउँ
कस्तो सर्को पऱ्यो।
आफ्नै हो रहेछ भनेर घर बनाएर बाबुआमा नहुनेलाई नि कत्रो गरेर आएछ। आफ्नो समाज भनेको आफ्नै हो क्या बाबु।
हो। यो कुरामा हाम्रो नेपाल इन्डियाको जति जेसुकै भने पनि यो फ्यामिली ओरिएन्टेड जुन छ हाम्रो सोचाइ, त्यो सकिँदैन यो कतै पनि छैन।
हजुर। हो।
एउटा तपाईँको यो भनेको मेक्सिकोमा पनि छ फेरि, स्पेनिसहरूको जुन छ यो हाम्रो, तिनीहरूको पनि यो मेन्टालिटी हाम्रो जस्तै हो, फ्यामिली एक ठाउँमा बस्ने भनेको।
यहाँ पनि कि दुई चार घर आफन्त हो कि हुँदैन। काठमाडौँ झन् लाग्छ म त। अब पोखरा दाजुभाइ लौजामा पनि धेरै छन्, केही परिआयो नि यस्तो भनेपछि सबै जम्मा हुन्छन्।
हो,
ल भन्ने भने सबै गाउँ जस्तै भइसक्यो। काठमाडौँमा पनि छैनन् कोही, सबै गर्न पर्ने
अब यति हामीले अब गर्दै यसो उसो भन्दै जाँदाखेरि के समयअनुसार फेरि सबै चेन्ज नभए पनि नहुने,
नभई नहुने
त्यसलाई पनि अब लिएर हिँड्नै पऱ्यो। फेरि संसार कहाँ पुग्छन्, हामी कहाँ हुन्छ भन्ने नै हुन्छ।
कहाँ हुन्छ भन्ने।
विचित्रको संसार बनायो।
हुनमै सम्पत्ति नै किन चाहियो, निर्धक्कले खान लाउन पुगे, आफ्नो जान परिवार ट्याक्क सँगै भए त्यही ठिक हुन्छ क्या बाबु।
भए हुन्थ्यो, भए त हुन्थ्यो। हिजो अस्ति ऊ सानो गाडी चलाएर कमाएर पनि खाएकै थिएँ होइन, आज ठुलो गाडी हात्ती पाला त्यो पनि त्यति नै छ।
ठुलो गाडी घाटा पऱ्यो भने मौसम अङ्कलले गर्न भन्नु घाटा पऱ्यो भन्दै हुनुहुन्छ, उसले ठुलो गऱ्यो भन्छ,
जिन्दगीमा सङ्घर्ष त्यति नै हो। त्यही हो, पहिला 6 इन्चीको उमा मच्यामा बसिन्थ्यो भने अहिले 10 इन्चीको चेयरमा बसिन्छ होइन।
त्यो समयअनुसार मान्छेको बेसिक निड्सहरू सबै कुराहरू।
त्यही भनेको अब नअपनाए पनि नहुने, अप्नाएपछि फेरि अब दुःख पनि लाग्ने क्या।
दुःख पनि लाग्ने। हामी नै खटिसक्नु भएन, घर छोडेर के जाने? म एक साल जति तिमीहरू छोडेर हिँडेँ, म छोड्दिनँ भने छोरा भाडा जाने, भाडा छ, घर छोडेर भाडा भएर जाने, म जान्न भनेर एक साल बसेँ।
त्यही त।
भए आफ्नो साल फेरि छोडेर हिँड्नै पर्यो।
17 माइल पनि 30 मिनट देखाउँछ यार, अन्त बाटो यस्तो छ।
अनि छोराहरूले घर बनाउँदा गाह्रो हुन्छ भनेर छोराहरूलाई भनेर घर बनाइयो। अब यति भए हुन्छ यिनलाई साथीहरूलाई भनेको सब छुट्टै छोडेर हिँड्यो, वनमा छ ए गरेको छ।
हामी पनि त नि माथिबाट तल त्यो त झऱ्यो, अनि त्यहाँबाट अब त्यहीँ बसिन्छ भनेर त्यत्रो घर बनायो, पछि स्याङ्जा गयो, स्याङ्जाबाट पोखरा आयो, पोखराबाट आउने अब यहाँ त अन्त जाने ठाउँै छैन अब, यहाँबाट जाने भनेको ब्याक टु घर हो अब।
अझै पनि घर
जसले फेरि घर बनाउँछ त्यही मान्छे घरमा बस्न पाउँदैन।
घर नपार्ने त।
यो जिन्दगीको रित भनेको बल्ल तल्ल अब भनौँ न एउटा एज भइसकेपछि, फेज भइसकेपछि होइन, मिड
ए यसको लाइट तिमीले देखेकै छ, कस्तो हान्छ यसले रात।
बाटोलाई चोट लाग्दैन।
चोट लाग्यो नि हामीलाई के आउँदै आउँदैन त के हो भने। ओभरहेड पावर लेन के भन्छ ल देखो न देखो न देखो।
ए भिडियो पो आएछ, पर्खु पर्खु पर्खु,
पछाडि गाडी त आएन।
छेक्यो अलिक कहाँ हुर्काइदिरहेको छ क्या फेरि।
देखो न देखो न गाइस देखो न भन्थ्यो नि। कुनै कुनै क्लिप्सको लागि चाहिँ टोन चाहिँ बवाल लाग्छ क्या मलाई।
अहिलेको त्यो खिचेको चाहिँ किन रे तँ बे भन्न।
सही हुन्थ्यो कि मलाई कस्तो त्यतिखेर याद नआयो, के गर्ने
लास्टमा मन्दिर दर्शन गर्न आउने हामी मात्रै होला फेरि।
भन्न सकिन्न। त्यो पनि आज पानी परेको दिन को ट्राभल गर्छ भनेर। आज सब शिव मन्दिरै गयो होला के, गयो भने उता दुर्गा मन्दिर, राजदेवी, राजधानी
हुन पनि सक्छ। ल आयो है।
पार्किङ।
यो चाहिँ अब पानी परेको, अब यहाँ चाहिँ जाने हो र? पहिला म तलै जाउँ भन्दै।
कता
ल फाइनली वृन्दावन आइयो होइन।
फाइनली ये क्या हुई कता हो
यता हो, म यता हिँडेको छु।
यो? फेरि यता टर्न गर्नु लाग्यो।
यसको यो फ्ल्याट उस भएर चाहिँ कस्तो उस लाग्यो। ए के हो वान वे
पार्किङ बसेसहरू छ त देखाएको त, टेम्पल लजहरू। Do not enter on weekends.
कसले उसको?
आज कुन दिन हो? विकेन्ड्स त हो नि।
ए हो, त्यो विकेन्डमा चाहिँ तिम्रो अब बिजी हुन्छ नि त
त्यहाँबाट हिँडेर आउनु पर्ने यहाँ।
होला। ए रहेछ नि त गाडी त, अब हामी मात्रै होला भनेको त। औ यहाँ त कसरी उस गर्ने, पोखरी नै ताल छ। लज चाहिँ यो हो क्या,
ए नन्दी
यिनीहरू चाहिँ क्याबिनहरू हो होइन।
आम्मा त्यो बनाएको।
लामा यही हो जामै घर।
ए यही हो होटल क्याबिन बनाएको। ओके,
आमा यही हो, देख्नुभयो है जामै।
पहिला दबाई खुवाउँ।
जुत्ता लान्छ सुत्ने जाने हो कि ढोकै बन्द छ त।
ढोका त खुल्ला हो उसो होला नि त।
उतै अगाडि पार्किङ गरेको हुन्थेन यत्रो टाढा खालि हिँड्नलाई।
इन्ट्रेन्स चाहिँ यही हो, यही त हो नि इन्ट्रेन्स।
कहाँ ए हो र, म त माथि नै जाने कि भनेको। माथि चाहिँ के हो त नि? ए यतैबाट जाने कि के हो?
यो जाने त बाटो त्यही हो।
क्याबिन त सही रहेछ त।
ल भयो नि त, जाऊँ होइन त,
जाउँ जाउँ।
अर्कोचोटि भित्र जाउँला अरे।
दुईचोटि दर्शन गर्ने कि क्या?
घुमाउनु त घुमाइस्, दाहिने घुमाउनु पर्ने, देउरे घुमाइस् के?
के हो?
ए यसो उ गर्ने थियो कि दुधको सट्टा पानी चढाउनु हुन्थ्यो, ल्याइएन नि त।
के भयो आमा?
के दुध छैन, पानी चढाउनु हुन्थ्यो, ल्याइएन अब भनेको।
ल
पानी परि नै राखेको त।
यसो उभियो नि त चारजनाको यसो अब एउटा सेल्फी हान्छु म, अनि भित्र छिरौँला। अनि यहाँ चाहिँ धेरै नबसौँ, जाऊ उभियो त।
ल आउनु आमा,
ल
वरिष्ठ
धेरै उता पनि नजाऊ, त्यो त पानीमा न कोही छुट्यो कि।
आफूलाई त नछुटो, हामीलाई त छुटाउनु भएन।
ल जाऊँ पहिला भित्र, चिसोमा नबसौँ धेरै। अनि अहिले एकछिनमा फोटो सोटो खिचौँला फेरि।
रेस्टरुम यहाँ रहेछ त।
रेस्टरुमभित्र छ इन्ट्रान्स चाहिँ ऊ त्यहाँबाट रहेछ क्या।
ए यहाँ
टेम्पल इन्ट्रान्स सब रहेछ। कतिवटा फोटो यो भयो।
भक्त हुनुपर्ने, अर्काले कराउन पर्ने।
त्यही।
आज बर्थडेको दिन दुध चढाउन पाएँ।
के काट्नु पर्ने?
अहिले बाटोमा काटौँला।
केक त काट्दै राख्नु भयो नि नानी।
त्यहाँ गाडी टो गर्नुभन्दा पहिला पुग्नु पर्यो।
केक ठुलो कुरो छैन, भर्खरै हुन्छ केक त।
हामीले आरती सकाएर, आरती सकाउनु त सकिँदैन होला, कति टाइम लाग्छ होला।
अनि त्यहाँ त्यो सकेर नि यहाँ आइहाल्ने। तर यहाँ पनि हेर्नु पनि त ठाउँ हो यो।
मैले देखिनँ।
होइन होइन, यता अगाडि हो।
हेर्नु पनि
यता पहिला दुध चढाएर जानुपर्ने रहेछ कि तैँले मेसो नपाएको रहेछस्। अब हामीलाई त थाहा भएन।
अनि त्यति बेला थिएन अब यतैपट्टि म पहिला आउँदाखेरि अब केही पनि थिएन क्या।
कहाँ अब ती 3 वर्ष यहाँ बस्ने अरे है नानी, ती बाबु।
3 वर्ष भयो अरे, अब चाहिँ अन्त्य जानु। अस्ति हामी आउँदा नि थियो बाजे।
हाम्रो नेपालीहरूको ऊ धेरै ऊ छ है, यताउति सबै कुरो।
यही पार्किङ होइन अगाडिको?
पहिला हामीले चाहिँ यहाँ यो यहाँ थिएन क्या पहिला चाहिँ, यो पार्किङ पनि बनाएकै राम्रोसँग कन्स्ट्रक्सन भएको
हो, त्यही माथि त हो नि।
थोडो पानीको बोतल नि लिएर जाने हो, अब दुध चढाएको पानी चढाउनु पर्छ।
बोतल त्यही तपाईँको साइडमा।
अहिले जाने हो त नबिर्सौँ भन्ने कुरो
तपाईँ आरएसएलआर बस्नु हामी किन ठाडो हुनु पऱ्यो र?
हेर्न।
के हेर्नुपर्छ र अहिले? धन्नै पैसा हराएर धन्न हेऱ्यो हेऱ्यो भने त
पैसा भेट्टाइयो त्यही भएर टाँसेको हो नि हो।
भयो भयो भयो।
यहाँ बुढी म पख म उस गर्छु।
आइसक्यो।
यो क्या हो यो?
रेकर्ड।
शिवरात्रि यहाँ यस्तै हो बाबु, जहिले पनि कति रातिभरि यस्तै हुँदो रहेछ नेपालमा, जहिले पनि यस्तै हुन्छ। म एक फेर जाँदा जाँदै शिवरात्रि परेको गएको भोलिपल्टै अनि केदारेश्वर गएको 108 कुण्डमा दुध चढाउँदाखेरि समय धेरै नै यसरी नै टाउका त्यता राखेर दुध चढाएको भिजियो। ओहो चिसोले भिजेर
गाडी नि हो।